कम्तीमा पनि विद्यार्थीहरू बिए पास गरिसकेपछि तिनीहरूले उद्यम गर्न सकुन्, रोजगारसित जोडिन सकुन्, त्यो शिक्षाको आजको आवश्यकता छ। अहिले उच्च शिक्षाको नाउँमा अहिले मात्रै पनि 42 अरब रुपियाँ बाहिरिएको छ यो आर्थिक वर्षमा मात्रै। त्यसले गर्दा हामीले हाम्रो विद्यार्थीहरूलाई कसरी रोक्न सकिन्छ आउने दिनमा, त्यहाँनिर पनि हाम्रो ध्यान जानुपर्छ। यस्ता किसिमका कार्यलाई कसरी विकास गर्न सकिन्छ, शिक्षालाई श्रमसित कसरी जोड्न सकिन्छ, श्रमलाई सिपसित कसरी जोड्न सकिन्छ, सिपलाई चाहिँ प्रवृत्तिसँग कसरी जोड्न सकिन्छ। र यो अहिले तल हाई स्कुलका विद्यार्थीहरू बाहिर पढ्न जाने अहिले रोकिएको छ। वास्तवमा खुसीको कुरा पनि हो। अहिले दार्जिलिङ पढ्न जाने, देहरादुन पढ्न जाने विद्यार्थीहरू छैनन्। अहिले उच्च शिक्षाको लागि गइरहेछन्। उच्च शिक्षाको नाउँमा 139वटा एक।